यहाँनिर चाहिँ
अब चाहिँ यस्तो चाहिँ हान्नुपर्छ है, तर होइन।
ल ल ल ल है, हाम्रो दिपेश सरले चाहिँ केही गर्न आँट्नुभयो है। ल आम्माम, ओहो, यो त खतरा भइगयो नि त। ल
त्यसो त पुग्नुहुन्न होला।
आँट लाउँ है, आँट।
हो त्यसो चाहिँ पुग्ने।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँ तपाईँको बहुभाषिक पाठशालाको जुन ड्रेन बनिरहेको। ल दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँ तपाईँको बहुभाषिक पाठशालाको जुन ड्रेन बनिरहेको ठाउँमा आइसकेको छु। हिजो मात्रै भव्य यहाँनिर ऐतिहासिक श्रमदान भएको थियो र यहाँनिर चाहिँ बेल्चाद्वारा चाहिँ काम गरिरहेका छन् हाम्रो दाजुभाइहरूले। म तपाईँहरूलाई देखाइरहेको छु। ल यो चाहिँ बाटो हो। यो बाटोको भागमा चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ यहाँनिर ड्रेन लगिनेछ, जसको चाहिँ नापजाप गर्ने काम पनि यहाँनिर भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी अब धेरै छैन, थोरै मात्रै छ तपाईँको। अब छिटै नै यहाँनिर भन्ने कुरो म तपाईँहरूलाई अपडेट गराउनको लागि चाहिँ म अगाडि बढिरहेको छु। यो भिडियो कृपया स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु। ल यसरी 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 चाहिँ
टोइलेट भत्कियो, अब मैले कहाँ दिशा गर्नु भनेर भन्नुभएको थियो होइन।
यहाँको स्थानीयहरूको विचार सुनौँ।
मेयर साहबले के भन्नुभयो त्यति बेला? मेरो सरकारी गाडी दिन्छु, मेरोमा
सकिन्छ।
सकिन्छ।
ए हजुर, ड्रेन चाहिँ त्यो बाँकी फेरि रहन्छ होइन यहाँ।
अनि त्यहाँ यता त अब बिस्तारै के के रहन्छ, बिस्तारै गर्दै जान्छ नि।
हजुर हजुर, ए ल,
चाँडै बन्छ, 2 महिनासम्ममा यहाँनिर त्यो इँटाको ब्लक राख्ने कुरा छ।
यहाँनिर एकदम राम्रो हुन्छ। ए हजुर हजुर
अब कस्तो हुन्छ हेरेर जाउँ न।
हजुर हजुर, जे होस्।
गर्नु।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँ तपाईँको बहुभाषिक पाठशालाको जुन ड्रेन बनिरहेको ठाउँमा आइसकेको छु। हिजो मात्रै भव्य यहाँनिर ऐतिहासिक श्रमदान भएको थियो र कामको बारेमा मैले अघि तपाईँहरूलाई चाहिँ बिहानै 6 बजे आएर अपडेट गराइसकेको छु भने अहिले तपाईँको 9 बजे पछाडिको अपडेट गराउन लागिरहेको छु भने यहाँनिर तपाईँको खन्ने काम जेसिबीले गरिसकेको रहेछ। अघि म 6 बजे आउँदाखेरि थिएन, तर अहिले चाहिँ खनिसकेको रहेछ। म तपाईँहरूलाई चाहिँ नि यहाँनिर हाम्रो काम गर्ने हाम्रो दाजुभाइहरू पनि आइसकेको छ यहाँनिर। म सम्पूर्ण यहाँको कामको बारेमा म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँनिर जेसिबीले एकदमै युद्ध स्तरमा नै खनेर गइसकेको अवस्था र यहाँनिर चाहिँ बेल्चाद्वारा चाहिँ काम गरिरहेका छन् हाम्रो दाजुभाइहरूले। म तपाईँहरूलाई देखाइरहेको छु। ल यो चाहिँ बाटो हो। यो बाटोको भागमा चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ यहाँनिर ड्रेन लगिनेछ, जसको चाहिँ नापजाप गर्ने काम पनि यहाँनिर भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी अब धेरै छैन, थोरै मात्रै छ तपाईँको। अब छिटै नै यहाँनिर श्रमदान फेरि पनि हुनेछ। ल म तपाईँहरूलाई यो देखाइरहेको छु। यसरी नापजाप गरिरहनु भएको छ भने यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ अनि हाम्रो प्रेम सरले यहाँनिर मेजरमेन्ट नापजाप गरिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। श्रमदान मार्फत नै यहाँनिर ऐतिहासिक ड्रेन बनिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यहाँनिर हाम्रो दाजुभाइहरू यहाँनिर काम गरिरहेका छन् भने अझै अरू टोलीहरू माथिबाट आइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि अब धरानी जनतामा सचेत ए ल निकै आइसकेको छ भने यहाँनिर हामीले देख्न सक्छौँ। यो पक्कै पनि अब केही समयपछि नै फेरि यहाँ सुचारू हुनेछ। यसरी चाहिँ काम भइरहेको म तपाईँहरूलाई देखाउन चाहन्छु। ल यसरी चाहिँ यहाँनिर अहिले भर्खरै मात्रै जेसिबीले खनिसकेको चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। ल यसरी नापजाप भइरहेको छ। ल हेर्नुहोस्, यसरी खतरा तरिकाले हाम्रो मेरो आवाजका हाम्रो सर हाम फाल्नु भएको छ, जम्प गर्नुभएको छ। जम्पिङ गरेको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ भने यसरी चाहिँ काम भइरहेको दृश्य, नापजाप भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यो बाटो हो।
यो बाटोमा चाहिँ जेसिबीले यसरी खनिएको छ भने अब यसरी मस्तिर के कसो भइरहेको छ काम भन्ने कुरो म तपाईँहरूलाई अपडेट गराउनको लागि चाहिँ म अगाडि बढिरहेको छु। यो भिडियो कृपया स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु।
हजुर हजुर, म भाइरलै भएँ।
ल यसरी
टोइलेट भत्कियो, अब
हजुर
यसरी चाहिँ
मैले कहाँ दिशा गर्नु भनेर भन्नुभएको थियो होइन।
यहाँको स्थानीयहरूको विचार सुनौँ।
हजुर।
मेयर साहबले के भन्नुभयो त्यति बेला?
ए सिमन।
मेरो सरकारी गाडी दिन्छु, मेरोमा आउनु टोइलेट गर्नु, ठट्टा गर्नुभएको थियो त्यति बेला।
हजुर, त्यसो भन्नुभएको थियो। हजुर, हँस्यौली गर्नुभएको थियो।
त्यो सिरियस त होइन होइन, तपाईँले चाहिँ सिरियसै भनिराख्नु भएको थियो।
हजुर
मेयर साहबले अब कुरै कुरामा त्यसो भन्नुभएको थियो होइन।
हजुर हजुर। त्यो मेयर साहेब त जे कुरामा पनि हँसाउनै मात्रै हुन्छ क्या।
होइन।
हजुर, राम्रो हुनुहुन्छ।
अनि त्यति बेला त्यो भिडियो मैले ठ्याक्कै खिचेको थिएँ है, निकै भाइरल पनि भयो, सामाजिक सञ्जालमा देखियो होइन।
हजुर हजुर हजुर।
अब के लागिरहेछ, कस्तो लागिरहेछ त तपाईँलाई? अब तपाईँको घर अगाडि त ड्रेन बनियो, अब केही दिन पछाडि नै यो सम्याउने काम पनि हुन्छ होला होइन।
अब एकदम राम्रो लागिरहेछ। हजुर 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 हजुर।
डोजर छँदैछ, डोजरले मिलाउने काम हुन्छ होला। खुसी हुनुहुन्छ?
खुसी नै छु। अब आजदेखि चाहिँ त्यहाँ टोइलेट राख्नु पर्यो अनि हन्डी लिनु जाँदैछु।
ए टोइलेटको त्यो चाहिँ तपाईँको पेनसिट
हजुर हजुर। अनि हजुर, एकजना मिस्त्री भाइसँग सिमन्टी पनि माग्यौँ।
आफै बनाउनुहुन्छ?
बुढो श्रीमानले पनि बनाउनुहुन्छ।
सिमेन्ट लगिसक्नुभयो?
हजुर, 3 बोरा लग्यौँ, बालुवा पनि लाँदै हुनुहुन्छ।
तिन बालुवा पनि लाँदै।
अब म हन्डी ल्याउने, हन्डीहरू ल्याउने, काठीहरू तारहरू ल्याउने।
हजुर
अनि आज जाम गर्नु पायो भने भोलि बेरमा।
हजुर।
अनि अब आवश्यकै छ नि त।
अब अन्य ठाउँ यस्तै काम गर्दै गर्दाखेरि यो सार्वजनिक बाटो हो नि त होइन।
हजुर हजुर।
बाटो निर्माण गर्दाखेरि आफ्ना जुन टोइलेट भत्कियो अथवा आफ्नो आँगन भत्कियो भने कोही कसैले दिएको मैले चाहिँ देखेको छैन। तपाईँले यो भत्किएछ, तपाईँको पर्सनल टोइलेट भत्कियो, यो लगेर चाहिँ सिमेन्ट लगेर बनाउनु, बालुवा लानु भनेको अहिलेसम्म सुनेको छुइनँ मैले।
थिएन थिएन। हजुर।
तर मेयर साहबले चाहिँ भन्नुभयो है।
थिएन थिएन। हजुर हजुर। अनि त्यहाँनिर एकजना बिहान हिमाल दाई पनि ठेकदार पनि आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यो ठेकदार दाईले चाहिँ के भन्नुभयो भने अब उहाँले दिनुहुन्न भने नि म 5 बोरा सिमन्टी दिन्छु, बालुवा दिन्छु भन्नुभयो क्या ठेकदार हिमाल दाईले पनि।
ए हे ए हे,
अनि हुन्छ, हामीलाई मेयरले नै दिइराखेको छ, किन तपाईँले दिनु पऱ्यो भन्दा गरिब गुर्बालाई म पनि सहयोग गर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो क्या आएर।
उहाँले त्यो भिडियो देख्नुभयो है क्या हो?
हजुर, देख्नु भएरै होला कि किन हो। अनि हजुर, अनि हुन्छ, मलाई मेयर साहेबले नै लानु चलाउनु भन्नुभएको छ, म यतैको युज गर्छु भने।
ए हो,
मेरो चाहिँ फोहोर एकदम घाँटी दुखेर
ए घाँटी दुखेर
हजुर
भाँसिरहेको छ क्या।
भाँसिराख्नु भएको छ।
हजुर हजुर
हजुर, हस् हस्।
तपाईँलाई म धेर बोल्न लगाइनँ होइन। भनेपछि
हजुर हजुर।
ल हाम्रो दिदीले असाध्यै राम्रो पोजिटिभ कुरा गर्नुभएको छ भने हाम्रो सरहरू काम गरिरहनु भएको छ यहाँनिर।
त्यही भिडियो देखेर
नमस्कार है हजुर।
नमस्कार हजुर भाइ।
हजुर, बिहानबाटै आउनुभयो है?
आमै 7 बजी आइपुगेको
आज बाँकी कामहरू गर्दै हुनुहुन्छ।
छ आज।
हजुर, अब जेसिबी लाग्यो तल।
यहाँदेखि उँधो पिसिसी गर्नु छ, भ्याएसम्म यहाँसम्म सेटिङ गरौँ भनेको आज।
हजुर हजुर,
अनि पर्सि भोलि फेरि यता सेटिङ गरिसक्ने, पर्सि श्रमदान छ यहाँ मङ्गलबार।
ए पर्सि फेरि श्रमदान हुन्छ है। हजुर, भनेपछि अझै पनि दुईवटा श्रमदान त लाग्छ होला हौ, एउटाले सकिन्छ?
होइन, एउटा श्रमदान मात्रै सकिन्छ यो ढलान चाहिँ, ड्रेन चाहिँ सकिन्छ।
ए हजुर, ढलान चाहिँ सकिन्छ। ए हजुर, ड्रेन चाहिँ त्यो बाँकी फेरि रहन्छ होइन यहाँ।
अनि त्यहाँ यता त अब बिस्तारै के के रहन्छ, बिस्तारै गर्दै जान्छ।
हजुर हजुर, ए ल,
चाँडै बन्छ, 2 महिनासम्ममा यहाँनिर त्यो इँटाको ब्लक राख्ने कुरा छ।
यहाँनिर एकदम राम्रो हुन्छ। ए हजुर हजुर
अब कस्तो हुन्छ हेरेर जाउँ न,
हजुर हजुर, जे होस् हुँदैन, जे होस् राम्रो बन्ने भयो है।
गर्नु छोड्नु हुँदैन।
अब यहाँनिर गोलो घर त
आमा, यहाँ गोलो घरले त यो बस्ती त के भयो भयो।
के हो, त्यही त म
त्यो पार्क पनि अस्ति ताराले नकोटेको भएदेखि झन् कस्तो राम्रो हुन्थ्यो, एकैचोटि लामो।
अलि व्यवस्थित गर्दै थियो होइन, लामो है।
तर त्यहाँदेखि त कब्जा गरिहालेर अलिकति भए त्यति भए पनि धेरै राम्रो भएको।
हजुर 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 हजुर, हस् हस्, धन्यवाद। ल हाम्रो सरले गर्नुभयो। ओ ल दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ अपडेट गरिरहेको छु तपाईँहरूलाई चाहिँ। यहाँनिर ल हेर्नुहोस्, यसरी चाहिँ फर्मा सेटिङ अघिसम्म यहाँनिर थियो, यो सबै हटाइसकिएको छ। ल अत्यन्तै राम्रो तरिकाले मजाले चाहिँ बनिएको छ। ल हेर्नुहोस्, यस्तो गजबले बनाएको छ। ल हेर्नुहोस्, यो सेटिङहरू खोलिसकिएको छ भने गजब बनाएको छ हिजो मात्रै ऐतिहासिक श्रमदानले बनाएको। हेर्नुहोस् ल, धराने श्रमदाताहरूले मेहनत पसिना बगाएर चाहिँ यसरी श्रमदानबाट चाहिँ ऐतिहासिक ड्रेन बनाएको। ल हेर्नुहोस्, यसरी चाहिँ काम भएको छ। हो, धेरै नै राम्रो। ल मजबुत पनि हुने रहेछ, एकदम बलियो पनि हुने रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ बलियो र राम्रो तरिकाले भएको छ। ल यहाँनिर काम गर्ने हाम्रो दाजुभाइहरू। ल ल है, खतरा भयो है, खतरा, असाध्यै राम्रो भयो है। ल है, के छ त अनि दाजुभाइहरू? ल है, पसिना है, पसिना आज अलिक गर्मी गर्मी छ नि त। अनि के छ, आराम हुनुहुन्छ?
यस्तै भत्काउने काम बनाउनु
ए भत्काउने काम सकिन लागेछ नि भत्काउने चाहिँ।
सकिँदैन।
अनि अब यो भत्काइसकेपछि अब फेरि सम्याउने मिलाउने होला होइन, अलिअलि छेस्का छुस्कीहरू होइन।
यो अलिकति यहाँ माथि चाहिँ त राम्रो छ, तल अलिक ठिक छैन।
ए तलतिर चाहिँ अलिअलि मेहनत गर्नुपर्ने छ। अस्ति पनि माथिको मजाले गर्नुभयो है यो मासतिर।
हुन्छ, राम्रै हुन्छ, यी राम्रो पो छ त,
जो श्रमदानबाट पनि राम्रै हुँदो रहेछ नि त होइन?
गर्दाखेरि हुन्छ।
होइन, गर्दाखेरि त्यत्रो मजाले गर्दाखेरि यहाँनिर होइन मिस्त्रीहरूले मजाले चाहिँ नि तपाईँहरूले को कोले यहाँनिर निकै हिजो मेहनत गर्नुभयो होइन, एकदम राम्रो रहेछ, मजाले भएछ त।
अब पर्सिको दिन एक दिन लाग्छ होला जस्तो छ सामान फेरि।
ए त्यो उसको लागि पहिला सेटिङ, आज सेटिङ अलिअलि हुन्छ फर्मा सेटिङहरू।
अलिअलि अब यो हामी खन्काउँदै यहाँनिर सफा गरेर एक साइड गर्छौँ, अनि तल लाग्ने लाने यो थुप्रो छ अझै यो निकाल्ने
त्यो आज जेसिबीले त्यो अन्डरग्राउन्ड पनि खनेछ होइन, खनिसक्यो।
खनिसक्यो।
अब त्यो बाटो पनि अलिकति ब्लक भएकोले गर्दा छिटो छिटै काम हुन्छ होला आज होइन।
यो अब बाटो पनि बन्द, फेरि छिटै गरेर अब धेरै पनि छैन, छिटै हुन्छ। खै पाइप लाउँछ कि के गर्छ
त्यो होम पाइप लाउँछ होला है जस्तो लाग्छ मलाई पनि।
अन्त फेरि होम पाइप त यो अब 2 फिट को मात्रै छ, माथिबाट अलिक गाह्रै हुन्छ हौ।
हुन त अब कुन तरिकाले लाउने कुन त अब त्यहाँ इन्जिनियरहरूले अब के के लाउने कुरा छ।
होइन अरे पाइप लाउने कुरा होला।
खोइ अब के लाउँछ, तर छिटै काम हुने रहेछ लगभग।
यो ढलाइ गरेर एजिङ गरेर स्ल्याब लगायो भए बलियो चाहिँ बलियो हुन्थ्यो, तर टाइम लाग्छ।
तर यो पनि ठिकै छ नि त होइन।
स्ल्याब अलग्गै बनाएर फेरि छोप्नु पऱ्यो। यो किन यो 2 फिट मात्रै छ, हामी मुनि छिर्नु सकिँदैन। 3 फिट 4 फिट भए चाहिँ फेरि मुनि छिरिन्थ्यो।
यो पनि मजाले बनेको छ नि होइन, हेर्दाखेरि कति मजाले। पानी पनि निकै अट्छ नि यहाँनिर ड्रेन के, जो अब वर्षायाम आउँदैछ नि त होइन, बाढी आउँदाखेरि चाहिँ पानी जस मजाले अट्छ होला।
राम्रो भयो। अब यो त तपाईँको
यो ठुलै छ नि,
2 फिट 2 फिट छ, अनि यहाँ त ठुलो खोलै आँट्छ नि हौ पानी त।
अनि ठुलै छ नि यो।
तर फेरि यसमा ठुलो आउने ठाउँ छैन क्या, कि यो पल्लोपट्टि नजिक छ, थोरै मात्रै जग्गाको पानी हो, त्यति धेरै चाहिँ हुँदैन यसमा।
ए तर यहाँ निकै नै धेरै भए पनि अट्छ नि त होइन, मजाले मजबुतै बनाएको नि।
अट्नु त यो ठुलो ठुलै खोला अट्छ नि।
ल ल धन्यवाद जानकारीको लागि।
ल।
ल यहाँनिर यसरी चाहिँ सेटिङहरू, फर्मा सेटिङहरू चाहिँ यसरी खोल्दै गरेको अवस्थालाई यहाँ हेर्नुहोस्। यहाँनिर यसरी यसरी छ होइन, यसलाई चाहिँ खोलेर यसरी बनाइँदो रहेछ। ल हेर्नुहोस्, एकदम गजबले पो बनेको छ त। ल ए ल दामी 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 बनेको छ। ल यही है। ल दर्शक महानुभावहरू, बहुभाषिक गोलो सिसाको घरको अगाडि जस्ट अगाडिपट्टिको ड्रेन चाहिँ ल करिब करिब अन्तिम अन्तिम पुगिसकेको छ। अब चाहिँ एउटा श्रमदानले करिब करिब सकिन्छ होला, सकेन भने अर्कोले चाहिँ पक्कै पनि सकिन्छ। ल म तपाईँहरूलाई चाहिँ अपडेट गराएँ, आजको यो दोस्रो अपडेट हो। बिहान 6 बजे पनि गराएको छु म तपाईँहरूलाई। ल यसरी चाहिँ यहाँको काम हुँदैछ, विकासे काम हुँदैछ है। ल।
तपाईँहरू पनि मनकारी हुनु पर्छ, मनको धनी हुनुपर्छ होइन।
धेरै गर्वको कुरो छ नि दाजु।
किनभने तपाईँहरूको साथ सहयोग भएन भने यस्तो बाटोहरू बन्न सक्दैन नि त होइन।
हजुर।
हिजोको दिनमा तपाईँहरूले यो बाटो बनाउँदै गर्दाखेरि बनाउँछु भनेर मेरो साथीले आउँदै गर्दाखेरि चाहिँ तपाईँले रोकटोक गर्नुभयो, टोइलेट भत्किन्छ, जग्गा जान्छ भन्दै बस्नु भएको भएदेखि सानो मन गर्नु भएको भएदेखि बन्दैन थियो होला नि त, कि बन्थ्यो?
कहाँ बनिन्छ हजुर?
बन्दैन। अवश्य पनि तपाईँहरूको ठुलो मन छ, मनमा माया छ होइन, केही गर्नुपर्छ भन्ने छ होइन, हो कि होइन त भन्नु? तपाईँको इभन तपाईँको मात्रै सबैको यहाँ देखियो क्या, खासै त्यस्तो देखिएन क्या यहाँनिर, यो भएन त्यो भएन भन्ने चाहिँ देखिएन।
ल ल महानुभावज्यूहरू, मैले तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण अपडेटहरू देखाइसकेको छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much for watching Coca online media.